साला नेपाली ब्रो भनाउने कुमार थापा मगर, तैँले हिजो जुन घटना घटाइस् नि, तैँले त्यसको क्षमा पाउनेवाला छैनस्। कानुनले त तँलाई सजाय दिन्छ नै होइन, र भगवान्ले पनि तँलाई सजाय दिन्छ के। हिजोदेखि नै मलाई होइन, हिजो रातिदेखि नै मलाई धेरैले म्यासेज गर्नुभएको रहेछ होइन, जयकिशन बस्नेत दाइ यो नेपाली ब्रोको बारेमा बोल्नु पर्यो, त्यसले जुन घटना घटाएको छ तपाईँले त्यसको बारेमा बोल्नु पर्यो भनेर मलाई धेरैले म्यासेज पठाउनु भएको थियो होइन। तर मैले यो बारेमा बोल्न चाहेको थिइनँ। मलाई बिहान भएदेखि नै होइन नेपालमा जति पनि मिडिया हुनुहुन्छ सबले फोन गर्न भ्याइसक्नु भयो होइन। मैले प्रायःको फोन पनि उठाइनँ होइन, फोन उठाए पनि म अन्तै बिजी छु भनेर भन्ने होइन। कारण के थियो भने होइन, म यो साले नेपाली ब्रो भन्नेको बारेमा होइन बोल्नै चाहन्न क्या। यो मान्छे यतिकै हुँदा पनि होइन भाइरल बन्नको लागि अनेकौँ नाटक गरिरहेको हुन्थ्यो होइन। र अहिले जेल जाँदा जाँदै पनि होइन भाइरल बन्ने तरिकाले नै यसले एउटा हरकत जुन देखाएको छ नि, तँ त भाइरल भइस होला नेपाली ब्रो कुमार थापा मगर होइन, तर होइन कानुनले हाम्रो कानुन अब हाम्रो देशको कानुन नै फेरि के हो के हो होइन, यहाँ त फेरि अचम्मको कानुन छ। बुढापाकाले यतिकै भने होइन क्या, नेपाली कानुन आफआफै जानुन् अथवा नेपाली कानुन दैवले नजानुन् भन्छ नि त होइन। यहाँ त फेरि जे पनि हुनसक्छ होइन। यस्ता साला पापीहरूलाई त होइन फाँसीको सजाय हुनु नि, हुन त हाम्रो संविधानमा फाँसीको सजाय छैन, तर अहिले नयाँ सरकार आएको छ होइन, नयाँ मन्त्रीमण्डल गठन भएको छ, हरेक कुरामा चेन्ज होस् भनेर अस्तिको चुनावमा जनताहरूले होइन यो सत्ता तख्ता सब पल्टाइदियो हो नि त। यस्ता साला पापीहरूलाई होइन फाँसीको सजाय दिने कानुन ल्याउनु पऱ्यो क्या सरकार होइन। यस्ता पापी, यस्ता नरपिचास भ्रष्टाचारीहरूलाई चाहिँ होइन फाँसीको सजाय हुनु पऱ्यो क्या। अनि धेरैले मलाई भनिरहनु भएको थियो क्या, किन नबोले किन नबोले भनेर। मैले अघि फेसबुकमा स्ट्याटस पनि हालेको थिएँ, त्यहाँ दुई चारवटा कमेन्ट पनि आएर रहेछ क्या, खै दाइ तपाईँ त मिडियामा आएर बोल्नु भएन अरे, मलाई बोल्नै मन नलाग्यो अरे हो क्या। यस्ता कुकुरलाई किन भाइरल बनाइरहनु क्या होइन र। यो भाइरल बन्नको लागि जे पनि गर्न सक्ने मान्छे हो क्या। मेरो पनि 8-10 पटक भेट भएको छ यो मान्छेसँग होइन। मैले त मेरो बानेश्वर अफिसमा होइन यो मान्छेलाई आउनै ब्यान गर्दा थिएँ धेरै अगाडिदेखि के, आयो कि होइन केही न केही काण्ड ल्याइहाल्थ्यो क्या, कोही न कोही मान्छे लिएर आएको हुन्थ्यो। अधिकांश त केटीहरू नै होइन, कहाँबाट पाउँथ्यो यसले केटीहरू होइन, केटीहरू ल्याउने अब मलाई भेटाएर होइन दाइ फोटो खिचिदिनु, टिकटक बनाइदिनु न, म कति त्यसलाई एभोइड गर्थेँ होइन। अब आइसकेपछि केटीहरू पनि पुरै त्यो के भन्छ नि धनुषकारै भइसकेपछि होइन ल त भनेर खिचिदिन्थेँ, टिकटक बनाइदिन्थेँ होइन। तर यिनीहरूले त्यो कहाँ युज गर्छन् त्यो मलाई बिस्तारै बिस्तारै थाहा पाउँदैछु कि यो मान्छे भाइरल हुनको लागि होइन जे पनि गर्ने मान्छे हो क्या। मैले त त्यहाँ आउनै ब्यान गराइदिएको थिएँ। यो कुरा गर्दा गर्दै अर्को एउटा कुरा पनि सम्झिहालेँ होइन, कति मान्छेहरूको के के काण्ड परिरहेको हुँदो रहेछ क्या, कतिको पैसा उठाउने केस, कसैको के केस, कसैको के केस होइन। अनि त्यहाँ मेरो अफिसमा आउँछन्, दाइ फोटो खिचौँ भन्छन्, कोही केटा आउँछन् कोही केटी आउँछन् होइन। अब दाइ बिग फ्यान भन्छ, फोटो नखिचौँ भने कसरी नखिचौँ होइन। अनि भिडियो पनि बनाउँछन्, अनि त्यो चिज लगाएर आफ्नो दुश्मनहरूलाई देखाउँदो रहेछ, यी मैले जयकिशन बस्नेतलाई भेटेर आइसकेँ, अब तिमीहरूको पोल खोल्नेवाला छ भनेर त्यहाँ ब्ल्याकमेलिङ गर्छ भन्ने कुरो नि मैले धेरैचोटि थाहा पाइसकेको छु कि कन्ट्रोल गर्दा गर्दै पनि के। त्यस्तै मान्छे मध्येमा पर्छ यो नेपाली ब्रो पनि। कहिले चार पाँचजना केटाहरू बोकेर ल्याउँछ, कोही भूतपूर्व पुलिस भने हुन्छ, कहिले भूतपूर्व आर्मी भने हुन्छ, अनि चन्दा उठाउनु पर्यो दाइ तपाईँले बोलिदिनु पर्यो भन्छ। त्यो दिनदेखि चाहिँ त अब मेरो अफिसमा नआइज है भनेर मैले होइन स्पष्ट रूपमा उसलाई भनेर मैले त्यहाँ आउनै ब्यान गराइदिएको थिएँ कि। रह्यो कुरा हिजोको होइन, सर्वप्रथम त म होइन हाम्रो ईश्वरी भुजेलको आत्माले चिर शान्ति पाओस्, पाउन त पाउँदैन होइन। एक त बाँचुन्जेल पनि अब नेपाली ब्रो जस्तो होइन, बापति बापति किन भनिरहेको छु म अहिले यो कुरा भन्छु होइन, जिन्दगीभर त्यसैसँग कटाउनु पऱ्यो र अन्तिममा त्यसैको हातबाट मृत्युवरण पनि गर्नु पऱ्यो क्या। मैले बापति यो अर्थमा भनिरहेको छु कि होइन, कैयौँ भिडियो हेर्नुभयो होला नि, मेरो बहिनी भन्छ होइन, तिघ्रा च्याप्प समाइरहेको हुन्छ, कता कता हात लगाइरहेको हुन्छ होइन, गाला मुसारिरहेको हुन्छ, किस खाइरहेको हुन्छ। मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, नेपाली ब्रोको कुरा आयो कि त्यस्ता भट त्यस्ता बापतिको कुरै नगर भनेर म पन्छिदिन्थेँ क्या। एउटा दाजु बहिनी भनेको एउटा पवित्र नाता हो नि त होइन।
दाजु बहिनीको सम्बन्धलाई पनि होइन यिनीहरू भाइरल बनाउने मान्छेहरू हुन् क्या यिनीहरू। दाजु बहिनी पनि सोफामा राखेर पुरा के अरे तिघ्रा मुसारेर, कता छाती मुसारेर, गाला मुसारेर, किस खाएर यिनीहरू भाइरल बन्न खोज्ने मान्छे हो। त भाइरलको यो प्रख्यातको नि यो चिनिनीमा पनि धेरै तरिका हुन्छ क्या, प्रख्यात अनि कुख्यात। को मान्छे प्रख्यात बन्ने, को मान्छे कुख्यात बन्ने होइन, त्यो आफू आफूमा डिपेन्ड हुन्छ क्या। नेपाली ब्रो एकदम पपुलर, ऊ प्रख्यात भन्छ नि, यत्र भुद्राको प्रख्यात, यो कुख्यात हो क्या। मेरै कैयौँ साथीहरूको पसलमा नि जान्थ्यो अरे, म त भाइरल नेपाली ब्रो, तपाईँको पसलको विज्ञापन गरिदिन्छु, यति पैसा दिनु पऱ्यो उति पैसा दिनु पऱ्यो भनेर होइन अनेकौँ जान्थ्यो अरे होइन। अब त्यो नेपाली ब्रोले विज्ञापन गरेपछि उल्टो त्यो बिक्ने सामान पनि बिक्दैन थियो होला क्या, सबले रिजेक्ट गरेर पठाउँदो रहेछ। अनि मलाई फोन गर्थ्यो क्या, जयकिशन दाई त्यो नेपाली ब्रो भन्ने आएको थियो, ए म त यस्तो भाइरल, मैले विज्ञापन गरेपछि तपाईँको पसल भयङ्कर चल्छ, ल यति पैसामा डिल गरौँ भनेर आउँथ्यो भनेर भन्थ्यो क्या। ठिकै छ, काम गर्नु त ठिकै हो होइन, तर त्यो के को भाइरल यार, नेपाली ब्रोले विज्ञापन गरेपछि त्यो लुगा कसले लाउला यार होइन भने नि। भाइरल हुनुको लागि एकदम बापति हरकत पनि गर्ने मान्छे क्या। अब हिजो जुन उसले घटना घटाएको छ होइन, कुनै न कुनै दिन यसले घटाउँछ भन्ने चाहिँ अलिअलि मनमा चाहिँ लागिरहेको थियो क्या, तपाईँहरूलाई पनि लागिरहेको होला। र परिवारको भनाइअनुसार होइन, परिवारको जुन जुन मैले सुनिरहेको छु होइन, उहाँहरूको भनाइअनुसार होइन, एक हप्ता अगाडि पनि मार्ने प्रयास भएको थियो अरे, एक हप्ता अगाडि, आजको एक हप्ता अगाडि। अनि त्यो नेपाली ब्रो भनिने कुमार थापा मगरको जेठो छोरोले ईश्वरी भुजेलले बालाजु प्रहरी चौकीमा निवेदन दिएको भन्ने पनि कुरा आइरहेछ, तर निवेदनै एक्सेप्ट भएन अरे। यो चाहिँ किन गर्यो प्रहरीले होइन, त्यो पनि एकदमै शोचनीय विषय छ होइन र। एक हप्ता अगाडि मार्ने प्रयास भइसकेको थियो भने होइन, त्यहाँ यसलाई लगेर थुनेर होइन दुई चार झापु हानेर चिसो छिडीमा राखिदिएपछि होइन अलिकति यो घटना घट्दैन थियो कि, यतातिर पनि ध्यान दिउँ। अनि अर्को कुरो होइन, मैले हिजो लगभग हिजो रातको 11:45 12 बजी मैले घटना थाहा पाएको थिएँ होइन। त्यो बेलादेखि मैले धेरै मिडियाहरूमा हेरिसकेँ होइन, यो हत्या प्रकरणमा होइन नेपाली ब्रोलाई मात्र यहाँ समाएर नि हुँदैन क्या। यो नेपाली ब्रोलाई यो हत्या गर्न उक्साउने मान्छेहरू को को हो त, यो सारा दुनियाँलाई थाहा छ क्या। यो बारेमा चाहिँ होइन कसैले पनि बोल्दैनन्, कानुनले पनि बोल्दैन होइन, यो त बोल्नुपर्ने होला नि त। अनि अर्को म कन्फ्युजन, पहिला खुकुरी हानेर हत्या भयो भनेर मिडियाहरूमा आयो होइन, पछि छुरी हान्यो भनेर आयो, कोहीले घरमै हत्या गर्यो भन्यो, कोहीले बाटोमा हत्या गर्यो भन्यो होइन। पछि बुझ्दै जाँदाखेरि होइन यिनीहरूको घर जहाँ थियो त्योभन्दा अर्को नेक्स्ट टोलमा गएर यो हत्या भएको रहेछ होइन। लहटी लहटी पुरा फिल्ममा चेजिङ हुन्छ नि, फलो गरी गरी होइन, लहटी लहटी स्कुटरमा ईश्वरी भुजेल, पछाडि पछाडि कुमार थापा मगर। अनि ईश्वरी भुजेलले उता माथिल्लोपट्टि लाग्नु भएछ, तर दुर्भाग्य त्यो बाटो अलिकति माथि गएपछि बन्द हुने रहेछ क्या। यदि त्यो बाटो खुल्ला बाटो भयो भने ईश्वरी भुजेलको ज्यान नजाने रहेछ, किनभने ऊ स्कुटरमा भागिसक्थ्यो। तर त्यो बाटो ब्लक भएको कारणले गर्दाखेरि होइन त्यहीँ अब समाएर होइन हत्या गर्यो। अब कोहीले भन्छ खुकुरी हान्यो, कोहीले भन्छ छुरी हान्यो, कोहीले भन्छ रड हान्यो। अब मैले चाहिँ नेपाल पुलिसकै पेजमा गएर भिजिट गरेको थिएँ, त्यहाँ चाहिँ रड हानेर मारिएको भनेर भनिएको छ होइन। अब पुलिसकै भनाइलाई आधिकारिक मान्नु पर्यो। रड हानोस्, खुकुरी हानोस्, छुरी हानोस्, हत्या हत्या नै हो होइन। एकदमै यो निर्मम हत्या भन्न चाहन्छु म होइन। र यसलाई उचाल्ने मान्छे को को हो क्या, उक्साउने मान्छेहरू को को हो, यिनीहरूलाई पनि कारवाही हुनुपर्छ। यो घटनामा होइन एक्स्ट्रा म्यारिटल अफेयरको पनि होइन ठुलो हात छ क्या। यो धेरैचोटि मिडियामा आइ पनि सकेको छ। एउटा नर्स भनौती भन्नेको नि नाम मुछ्या छ, अरू केटीहरूको नि मुछ्या छ होइन। मैले नेपाली ब्रोको श्रीमती ईश्वरी भुजेलको टिकटक लाइभहरू अहिले काटेर धेरैले भाइरल गराइरहेका छन् होइन। त्यहाँ हेर्दा पनि उहाँले आरोप लगाएअनुसार थुप्रै केटीहरू यहाँ छ होइन, बिहेपछिको सम्बन्ध भनौँ न होइन, एउटा त्यो कारण पनि छ। फेरि नेपाली ब्रोले फेरि इन्टरभ्यूहरूमा ईश्वरी भुजेल टिकटकमा लाइभ आउने, नेपाली ब्रो मिडिया युट्युब मार्फत आउने, उसले पनि आफ्नो श्रीमतीलाई धेरै मान्छे आर्मीको हाकिमहरूसँग बात पनि लगाएको छ होइन। अब यो कुरा के के हो, यो चिज नेपाल प्रहरीको अब काँधमा आइपरेको छ होइन। नेपाल प्रहरी अनुसन्धानमा विश्वमै टप 5मा पर्छ भन्ने मैले सुनेको छु होइन। म नेपाल प्रहरीको एकदमै फ्यान पनि हुँ। अब उहाँहरूको काँधमा यो जिम्मेवारी आएको छ होइन। यसको ज्यान माराले मान्छे मार्यो, मर्ने मान्छे मरिसक्यो होइन, तर यसको भित्र लुकेको तथ्य के हो होइन, त्यो निकाल्नु अब नेपाल प्रहरीको ठुलो जिम्मेवारी हुन आएको छ होइन र। नेपाली ब्रो त हान्यो, उसले हान्यो, रड हान्यो अथवा खुकुरी हान्यो, उसले मार्यो, त्यसलाई उकासी मान्छे को हो त? त्यही केटीहरू हुन् कि होइन? नेपाली ब्रोका साथी सर्कलका मान्छेहरू हुन् कि? अघि मैले एउटा भिडियो हेरेको थिएँ, एकजना सांसदले बोलिरहनु भएको थियो, राजसभाको सांसदले होइन, तेरो स्वास्नीलाई मार हतियार किनिदिन्छु समेत भनेर रहेछ। यो त सांसदले भनेको कुरा आधिकारिक नै होला होइन। यदि कसैले होइन तेरो स्वास्नी मार हामी हतियार किनिदिन्छौँ, तँलाई जे जे चाहिन्छ सहयोग गर्छौँ भनेपछि मान्छे उकासिँदैन, त्यस्ता मान्छेलाई समाउनु पर्दैन। र सांसदज्यूले होइन त्यो कसले भने हो भन्ने कुरो होइन त्यो पनि खोलाइदिएको हुन्थ्यो क्या। छाँटकाँट छन्द त मैले पाइसकेको छु कसले भने हो भनेर होइन, हतियारै किनिदिन्छु अथवा मान्छे पठाइदिन्छु। नेपालमा मान्छे मरेपछि मात्र मान्छे तात्दो रहेछन् क्या। मैले अघि भने नि त, घरेलु हिंसा बारम्बार भइ नै रहेको थियो होइन। 7 दिन अगाडि पनि मार्ने प्रयास भएको थियो अरे, प्रहरीमा निवेदन दिन गएको पनि हो अरे। भनेपछि 7 दिन अगाडि नै अलिकति होइन पहल कदमी गरिदिएको भए यो दिन आउँदैन थियो नि त। बिचरा त्यो दुईजना बच्चाहरू टुरो भएनन्, बाउ जेलमा, आमा त मृत्यु नै भइहाल्यो। हुन त बाउ भएको नभएको केही ऊ पनि थिएन। मैले त पहिला पहिला यो नेपाली ब्रो भनिने कुमार थापा मगरको जेठो छोरोलाई नै मार्ने भन्ने कुरो पहिला पनि गाईगुई धेरै मिडियामा हल्ला खल्ला होइन, मैले त सुनेको थिएँ, सायद तपाईँहरूले पनि सुन्नुभएको थियो होला। अनि मान्छेहरूले के भन्थ्यो भने होइन, हेट यार आफ्नै छोरोलाई पनि कसैले मार्छ त भन्थ्यो क्या। पापीहरूलाई न छोरो न स्वास्नी न बाउ न आमा न कोही, यही भनेर पनि यस्तो घटना घटिरहेछ क्या। ए के गर्ला र, के मार्ला र, त्यो कारणले बिग्रियो हो नि त। यदि त्यो 7 दिन अगाडि नै प्रयास भएको थियो भन्ने कुरा आइरहेछ भने होइन, त्यही बेला कारबाही अगाडि बढाइदिएको भए होइन ती बच्चाहरू टुरो हुने थिएनन् क्या। बाउ त हुनु नहुनुमा केही फरकै छैन, आमा नभएपछि अब एउटा बच्चा त कति 4-5 वर्षको छ अरे ल। र त्यो घरको वातावरण नै मलाई अलिकति किन किन मन परिरहेको थिएन कि। म त स्पष्ट कुरो बोल्ने मान्छे है। एकचोटि मैले उहाँको टिकटक लाइभ हेरिरहेको थिएँ, हाम्रो भुजेलजीको, ईश्वरी भुजेलको होइन, त्यो सानो बच्चा छ नि 4-5 वर्षको बच्चा, ब्याकग्राउन्डबाट ऊ भनिरहेको थियो क्या, बाउलाई मार्नुपर्छ, छुरी हान्नुपर्छ, 4-5 वर्षको बच्चाले समेत त्यो भन्ने के। त्यो घरको वातावरण कस्तो भइरहेको रहेछ त अब त्यहाँ। यो दोष त वातावरणलाई जान्छ नि त। 4-5 वर्षको छोरोले होइन बाउलाई मार्नुपर्छ, छुरी हान्नुपर्छ, छुरी धस्दिनुपर्छ भनेर भनेको छ टिकटक लाइभमै। सायद त्यो भिडियो धेरै ठाउँमा भाइरल पनि भएको छ, तपाईँहरूले पनि हेर्नुभयो होला। भनेपछि घरको वातावरण एकदमै अपराधमय नै भइसकेको रहेछ क्या। मैले त्यही बेलामा महसुस भइरहेको थियो, हे भगवान् यो के भयो के भइरहेछ, 4-5 वर्षको बच्चाले होइन बाउलाई मार्नुपर्छ, छुरी धस्नुपर्छ, छुरी धस्दिनु मम्मी भनेर भनिरहेछ क्या लाइभमा। त्यो लाइभ भनेपछि कसैको पनि लाइभ भनेपछि आफ्नै परिवारहरूले त हेरिरहेको हुन्छ होइन, परिवारहरूले अलिकति त्यसमा खबरदारी गरिदिनुपर्छ नि, के भयो यस्तो उस्तो होइन। सबलाई रमाइलो छ फेरि, सबै भाइरलको पछि लाग्छन्। यो नेपाली ब्रो भन्ने मान्छेलाई चाहिँ होइन सख्तभन्दा सख्त कारबाही होस् होइन, अरू मान्छेले नि यहाँबाट सिख लिन पाओस्। र यसको पछाडि यसलाई उचाल्ने उकास्ने मान्छेहरू को को छन् तिनीहरूलाई पनि पक्राउ गर्नु पर्यो। डराउनु भएन, बिग्नु भएन भन्छु कि म चाहिँ। किन नेपालमा त होइन पैसा र पावर भएपछि जे पनि गर्न मिल्छ क्या। पैसा छ भने साला चोर पनि साधु होइन, पैसा छ भने हत्यारा पनि भगवान, यहाँ जे पनि हुन्छ क्या नेपालमा। सत्य कुरा गर्ने जहिले पनि गाली खान्छ फेरि। नेपाली समाज हाम्रो यस्तो छ फेरि। नेपाली ब्रोले छाडा बोल्छ, बापति हरकत गर्छ भनेर मान्छेहरूले अहिले भनिरहेको छन् नि, तिमीहरूले हेर्थ्यौ र त गर्थ्यौ त, होइन? नेपाली ब्रोको छाडा हरकत अथवा त्यो के भन्छ नि, के अरे बापती हरकत होइन, कसैले नहेर्दा भए नेपाली ब्रो जोसिन्थ्यो होला र, होइन? एकचोटि मलाई याद छ, एक वर्ष अथवा एक डेढ वर्ष कति भयो, म मानव सेवा आश्रममा 1000-1200 त्यहाँका दुखी पीडित, त्यहाँका अनाथ बालबालिका, त्यहाँका अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँहरूलाई खाना खुवाउन गएको थिएँ मेरो तर्फबाट। एउटा रमाइलो किस्सा छ के, बालाजुमा मानव सेवा आश्रममा 1000-1200 जनालाई, फेरि म त अरू जस्तो चन्दा उठाएर चन्दाको धन्दा गर्ने मान्छे होइन, आफूसँग छ भने गर्ने हो, छैन भने नगर्ने। त्यो बेला मैले एउटा कुन चाहिँ गीत, एउटा म्युजिक भिडियो गरेको थिएँ, अनि त्यसको पैसा र त्यसमा आफूले अरू पनि थपेर होइन, म 1000-1200 जनालाई खाना खुवाउनु गएको थिएँ। अनि त्यहाँ मिडियाहरू पनि बोलाएको थिएँ मैले, मिडिया एकजना आउँदैन। कुरो के रहेछ भने नेपाली ब्रोको आफ्नै तरिकाको यस्तै बापती प्रेस मिट टाइपको भइरहेको रहेछ। अनि पछि म त्यहाँ खानासाना खुवाएर म अफिस गएँ। अनि मेरो अफिसभन्दा उतापट्टि अर्को अफिसमा उसको इन्टरभ्यू भइरहेको छ, क्यामेराको भिड त्यहाँ, होइन। अनि त्यहाँ मैले के हो यार, मैले त्यहाँ बोलाउँदा एकछिन आए हुन्थ्यो नि यार भनेर भने मैले। अनि त्यहाँ मलाई ऊ भन्थ्यो क्या नेपाली ब्रोले, दाइ तपाईँले समाजसेवा गर्नुभयो, तपाईँको भिडियोमा 1000 भ्युज आउँदैन, तपाईँले मलाई यो बापती हरकत भन्नुहुन्छ होइन, मेरै हरकतमा यहाँ मिलियन मिलियन भ्युज आउँछ भन्थ्यो होइन। नभन्दै त्यही भयो। उसको त्यो इन्टरभ्यू, त्यो बापती इन्टरभ्यू, बापती हरकतवाला इन्टरभ्यू सयौँ मिडियामा आयो, हरेकमा मिलियन मिलियन भ्युज। त्यही दिनको मैले त्यो मानव सेवा आश्रममा 1000-1200 जना मान्छेलाई आफैले खाना बाँड्दै खुवाइरहेको छु आफ्नै पैसाले होइन, त्यसले त 1000 भ्युज बन्यो। मोबाइल टिभीमा त्यो भिडियो अहिले पनि छ होइन, 1000 होइन 300 भ्युज। अनि राम्रो भिडियो त कसैले हेर्दैन रहेछ होइन। अहिले यो नेपाली ब्रोले हिजो जुन जघन्य अपराध गर्यो, सबले अहिले त फेसबुक मोनिटाइज छ प्रायःको, फेसबुक अथवा पेजहरू होइन, युट्युब सब अहिले तछाड मछाड छ नि त। तर हावामा क्या आफ्नो भ्युज बढाउन, फलोवर बढाउन अनि डलर कमाउन मात्रै हो। यसको बारेमा मलाई बोल्नै मन थिएन क्या। मलाई आज बिहानदेखि केही नभए पनि 500 कल आइसक्यो कि मलाई इन्टरभ्यूको लागि। तर म होइन, म भ्याउँदिनँ, हुन त भ्याउँदै भ्याउँदैन थिएँ। मेरो अहिले महाराज धीराज भन्ने फिल्मको सुटिङ भइरहेछ, ई प्रका भन्नेको सुटिङ भइरहेछ होइन, भ्याउँदैन भ्याउँदैन थिएँ। तर बेलुका अफिसमा गएर दिन सक्थेँ, तर मलाई होइन बोल्नै मन नलागेर हो क्या। एउटा स्ट्याटस चाहिँ फेसबुकमा हालिदिएको थिएँ, तर घर आएर यसो हेर्छु, आम्मामामा हजारौँ म्यासेज आएर चाहिँ मलाई मेसेन्जरमा, दाइ जतिको मान्छेले चाहिँ यो घटनामा बोल्नै पर्छ भन्नुभयो, तपाईँले आफ्नो धारणा राख्नै पर्छ भन्नुभयो, मैले आफ्नो धारणा राखेँ। यो नेपाली ब्रो जस्तो यस्तो जघन्य अपराधीलाई होइन कडाभन्दा कडा कारबाही होस् होइन, र संविधान संशोधन गरेर भए पनि होइन फाँसीको सजाय ल्याऊ क्या सरकार, अनि चेत्छन् यहाँ नेपालीहरू। यहाँ जेल जान त यहाँ यतिकै हुन त यतिकै मामाहरू भन्छन्, र कति मान्छे छन् यहाँ मिडियामा बोल्नेहरू होइन, ए जेलमा त यस्तो रमाइलो, जेलमा उस्तो रमाइलो, आनन्द, रिल्याक्स, बाहिरभन्दा बढी जेलमा पैसा कमाउँछ भनेर लगाइदिन्छन् इन्टरभ्यूमा। त्यस्तालाई यहाँ कारबाही हुँदैन क्या, हा गरेर रमाइलोको भरमा लिइदिरहेको हुन्छ मान्छेले। त्यो त एकदम उक्साहट हो नि त। कोही व्यक्तिलाई जेलमा एकदमै बसी बसी खान पाइन्छ, मजाले सुत्यो, खायो, नुहायो, काम गर्न मन छ भने काम गर्यो, पैसा कमायो, रिल्याक्स लाइफ छ भनिदिएपछि अनि मान्छे अपराधिक मानसिकता बढ्दैन? यस्तो चिजमा कारवाही हुनु पर्दैन त्यस्ता बोल्ने मान्छेहरूलाई? कसले बोलेको छ भन्ने कुरो तपाईँहरूलाई पनि थाहा होला। त्यस्तो कुरो जेलमा रमाइलो हुन्छ, रिल्याक्स हुन्छ भनिदिन्छन्। अनि त्यसपछि यस्ता नेपाली ब्रोहरू जन्मिन्छन्। तै जेठो छोरो 18 वर्ष पुगिसकेको रहेछ, अलिकति म ढुक्क भइनँ त होइन, घर सम्हाल्ने मान्छे समेत नहुने रहेछ के। किनकि उसको जेठो छोरो छ भने मलाई चाहिँ थाहा थिएन क्या, त्यो सानो कान्छो चाहिँ छोरो चाहिँ मलाई थाहा थियो, 4-5 वर्षको, ला के होला त्यो बच्चाको भन्ने भइरहेको थियो होइन। अब म त्यो बाबुलाई भन्न चाहन्छु, हाम्रो कुमार थापा मगरको जेठो छोरो, भाइको ख्याल राख्नु बाबु होइन। हुन त उसको आफन्तहरू पनि थुप्रै देखेँ मैले आज होइन। यो अर्थमा खुसी छु कि होइन, त्यो बच्चाहरूको बिचल्ली हुँदैन भन्नेमा के, किनभने त्यो अर्को जेठो छोरो त 18 वर्ष भइसक्यो, उसले अब गरेर खान सक्छ। तर त्यो बिचरा 4-5 वर्षको अर्को फुच्चे कान्छो छोरो होइन, तर उसको हाम्रो ईश्वरी भुजेलको दिदी, उसको आमा बुवा सबै हुनुहुँदो रहेछ होइन। त्यति कुरामा अलिकति ढुक्क भइयो, नत्र त होइन बिजोगै बनाएको रहेछ त। अनि नेपाली ब्रो त घर देखाइरहन्थ्यो, गाडी देखाइरहन्थ्यो, लास्टमा त घर सर सबै ईश्वरी भुजेलको रहेछ। यसले यो हिजो हत्या गर्नुको एउटा कारण त्यो घर पनि हो क्या, किनभने यिनीहरूको डिभोर्स अन्तिम चरणमा पुगिरहेको रहेछ। डिभोर्स भएपछि त अब घर छोड्नु पर्यो, घर त बुढीको नाममा छ, ईश्वरी भुजेलको नाममा, अनि कहाँ जाने यो? अनि यताबाट गर्लफ्रेन्डहरू उचालिदिने होला, साथीभाइहरू उचालिदिने होला, हतियार किनिदिन्छु भनेर ल यार, त्यो पछि मान्छे उचालिँदैन, दिमाग भएको मान्छे उचालिँदैन होला। तर नेपाली ब्रो दिमाग भएको मान्छे जस्तो लाग्थ्यो तपाईँहरूलाई त्यसको हरकत हेर्दाखेरि? त्यो मन्द बुद्धिको मान्छेलाई तेरो बुढी मार हतियार किनिदिन्छु, सांसदले भनेको कुरो है अहिले भर्खर फेरि, यो कारणले मैले यो भिडियो बनाउँदैछु, होइन भने त म यसको बारेमा बोल्नु नै थिएन के। बिचरा ईश्वरी भुजेलको मृत्यु भइसक्यो, दुईजना बालकहरू टुक्रो भइसके होइन। यसको बारेमा बोल्यो भने त यो जेलमा नि खुसी भइरहेको होला क्या, अहिले जताततै नेपाली ब्रो नेपाली ब्रो भन्ने भइरहेछ नि। यसले जेलमा नि पुलिसहरूलाई सोध्दै होइन के भइरहेछ, मेरो नाम आइरहेछ, 100% ग्यारेन्टी यसले पुलिसहरूलाई सोधिरहेछ क्या भित्र, मेरो नाम आइरहेछ नि, फेसबुकमा आइरहेछ नि, टिकटकमा आइरहेछ नि, युट्युबमा आइरहेछ नि, हो गुड भनेर बसिरहेको होला कि। यो दिमाग छ र यसको? अनि यो दिमागै नभएको मान्छेलाई तेरो बुढीलाई मार हतियार किनिदिन्छु भनेर त्यस्तालाई कारबाही हुने कि नहुने? त्यस्ता मान्छे पैसा पेलेर छुट्छन्, फेरि नाम पनि आउँदैन। कति मिडियाहरू सलबलाउन थालिसके, कति मिडियाहरू सलबलाउन थालिसके, यिनले त मिलाउनै खोज्या हुन् भनेर। भाइ थाहा छ हामीलाई सबै कुरो। ठर्की दिमाग साला, ठर्की दिमाग भएको मान्छेलाई हतियार किनिदिन्छु भनेर। त्यो नर्स भन्ने केटी को रहेछ त? अर्को एउटा आचार्य भन्ने केटीको नाम आइरहेछ। के देखेर मन परायो? हुन त मान्छे अलिकति ह्यान्डसम त ह्यान्डसमै छ होइन, ज्यान स्यान भएको। मिडियामा ए म त एकदम खैरे स्टाइल, म त खैरे स्टाइलको मान्छे, सेक्स पनि म खैरे स्टाइलले गर्छु भनेर इन्टरभ्यू दिइरहन्थ्यो। सायद केटीहरू त्यसैमा रणभुल्लोमा परे जस्तो छ क्या। मोबाइलमा फोन हेर्दै ओहो नेपाली ब्रोले त खैरे स्टाइलले यो ठिक छ भनेर हो कि होइन? त्यो खासै मान्छे त होइन। हाम्रो साथी सर्कललाई थाहा छ, सबैलाई थाहा छ। फेरि नेपाली ब्रोको सानो छ के मन, ठुलो भए त आफ्नो श्रीमती छोरोहरूलाई होइन उसको भविष्य खोजेर बस्थ्यो होला नि। यस्ता सानो मन भएका मान्छेहरूसँग के पछि लागेको केटीहरू? फेरि यसले मान्छेहरूलाई भुलाउँछ है। फेरि एउटा मलाई याद आइहाल्यो, केटीहरू अलिकति राम्रै छ होइन, अलिकति अलिक जिउडाल मिलेको अलिकति होइन छ भने अब हुँदा यसलाई दुई खुट्टा उभ्यायो भने पनि पुग्थ्यो। फिल्म खेलाइदिन्छु, गीत खेलाइदिन्छु, मोडल बनाइदिन्छु भनेर यसले होइन लोभ चाहिँ देखाउँथ्यो है। फेरि मेरै अगाडि कतिले ल्याएको छ, मैले त भनेँ नि, मेरो अफिसमा त छिर्नै ब्यान गरिदिएको थिएँ मैले। जहिले केटीहरू बोकाएर आउने, दाइ म्युजिक भिडियो खेलाउनु पर्छ है भन्थ्यो कि मलाई। भाग साला, म आफै म्युजिक भिडियो खेल्दिनँ, तेरो मान्छेलाई कसरी म्युजिक भिडियो खेलाउने भन्थेँ म। ओ चुप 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 गर्थ्यो क्या, यसरी नै पटाउँथ्यो क्या यसले। फेरि फिल्म खेलाइदिन्छु, म्युजिक भिडियो खेलाइदिन्छु भनेर। अनि यसका दुई चारजना साथी सङ्गत पनि छ म्युजिक भिडियोतिर, लगेर खेलाउँछ पनि फेरि। सायद त्यो यसको गर्लफ्रेन्ड भनाउँथ्यो त्यो नर्स भन्ने, त्यो आचार्य भन्ने को को हो होइन, यसले त्यही म्युजिक भिडियोहरू खेलाइ खेलाइ पटाएको जस्तो लाग्छ कि मलाई। केटाकै कमी भयो त केटीहरूलाई भने छ त कस्ता कस्ता राम्रा मान्छेहरू।
अनि मलाई चाहिँ यो हिजोको हत्या प्रकरणमा कारण त्यही लाग्छ। एक, डिभोर्सको अन्तिम दिन, डिभोर्स अन्तिम अन्तिम चरणमा पुगिरहेको थियो। डिभोर्स भएपछि घर छोड्नु पर्ने भयो। हरेक भिडियोमा ए मेरो घर भनेर पुरा होइन, यी मेरो गाडी भनेर त हरियो घर हरियो गाडी देखाएर हिँड्थ्यो। त्यो घर त छोड्नु पर्यो झोली तुम्बा बोकेर। एउटा त्यो, दोस्रो यसका छौडीहरू, गर्लफ्रेन्डहरू, फतौरीहरू, तेस्रो यसको साथी सङ्गतिहरू। यो तिनवटाले गर्दाखेरि यो हत्या भएको छ क्या। धन्न त्यो छोरो बचेछ। पहिला ईश्वरी भुजेलको लाइभमा पहिला पनि भन्नुभएको थियो क्या, यसले मेरो छोरोलाई नि मार्ने प्लान बनाएको छ भनेर, तर मान्छेले पत्याउँदैन थियो क्या। हिजो ईश्वरी भुजेलले अफिसबाट निस्किने बेलामा होइन छोरो चाहिँ लिन जान्छु भनिरहेको थियो जेठो छोरो, तर ईश्वरी भुजेलले होइन म आउँछु भनेर भन्नुभयो भएर ऊ एक्लै पऱ्यो। यदि छोरो पनि भयो भए यसले आमा छोरो सिधाउने रहेछ क्या। फेरि यो कुनै आवेशमा आएको हत्या पनि होइन। कहिलेकाहीँ के कुनै कुनै घटना कस्तो हुन्छ नि, अब सँगै झगडा परेर आउँछ, बाजा पर्दा पर्दै त्यसले झगडाको रूप लिन्छ, झगडाले अझ अझ उग्र रूप लिएपछि होइन केही दायाँ बायाँले टिपेर हान्दाखेरि कहिलेकाहीँ त्यसरी भवितव्य पनि मृत्यु भएको हुन्छ क्या। तर यो त प्रि प्लान हो। ईश्वरी भुजेल स्कुटी चढेर अफिसबाट घर आइन्, घरमा आउँदाखेरि नेपाली ब्रो तमतयार अवस्थामा थियो। त्यसपछि मेरो विचारमा है, किनभने यहाँ फेसबुके न्युजहरूमा त होइन भ्रम बाहेक केही पनि हुँदैन, किनभने एउटा टोलबाट अर्को टोलमा पुगेर हत्या भएको भएर मैले गरे अनुमानमा चाहिँ त्यहाँबाट ईश्वरी भुजेल मुडाएर स्कुटी लिएर गइन्, नेपाली ब्रो उसको फलो गर्दै गयो अनि अर्को टोलमा पुग्यो। सिधै जाँदाखेरि अब नेपाली ब्रोले भेट्ला भनेर छड्के काट्छु भनेर ऊ छड्के काट्यो, तर दुर्भाग्य उतापट्टि बाटो ब्लक रहेछ। अनि कहाँ जानु, उता बाटो छैन, यता नेपाली ब्रो आइसक्यो। त्यही हो। र बालाजु चौकी अगाडि एकदमै त्यहाँ भद्रगोल भएर पनि देखिरहेको थिएँ मैले होइन। अब पुलिस चौकीमा त्यहाँ गएर त्यो भद्रगोल गरेर नि काम त छैन होइन। नेपाली ब्रो त हत्यारा भइहाल्यो, यसले कडाभन्दा कडा सजाय पाओस् र यसलाई उचाल्ने मान्छेहरू को को हो तिनीहरू पनि कानुनको कठघरामा आउनु पर्यो होइन, र तिनीहरूसँग राम्रोसँग सोधपुछ हुनु पर्यो, तिनीहरूलाई पनि कारवाही हुनु पर्यो। होला जस्तो चाहिँ लाग्दैन फेरि नेपालमा। तर नयाँ सरकार छ, बालेन सरकारमा केही न केही होला भन्ने लाग्छ होइन। जस दोषीहरूले कारवाही पाउनै पर्छ, त्यही भन्न चाहन्छु होइन। म हाम्रो कुमार थापा मगरको जेठो छोरालाई फेरि पनि भन्न चाहन्छु, भाइको ख्याल राख बाबु। र ईश्वरी भुजेलको जति पनि आफन्तहरू हुनुहुन्छ, त्यो कान्छो छोरो सानो 4-5 वर्षको छ होइन, उसको चाहिँ ख्याल राखिदिनु होला, त्यही भन्न चाहन्छु। यस्ता यस्ता पातकीहरूको बारेमा जति बोले पनि त्यही हो होइन। यिनीहरूको यसको बारेमा बोल्दा पनि होइन मलाई घिन लागिरहेछ क्या। धन्यवाद, नमस्ते।